सिमसिम झरी परिरहेको छ, असारको मौसम छ र मैले रोजेको छु गौरीलाई, कविवर माधव प्रसाद घिमिरेको गौरी। असारकै याममा उनले आफ्नी पत्नी गौरीलाई गुमाएपछि एउटा काव्य रचना गरेका थिए, जसलाई हामी शोक काव्य भनेर पनि चिन्छौँ। छन्द वाचनको बारेमा मेरो धारणा के छ भने, आम बुझाइमा श्लोक हाल्नु, जब छन्द नाम पनि थिएन होला त्यति बेला पनि मान्छेहरूले श्लोकलाई श्लोक भनेर बुझ्दथे र गाउँदथे, भाका निकाल्दथे। र शोक काव्यमा शोक र विरह प्रकट गरिएको हुँदा यसलाई श्लोक हाल्दा कसरी शोक प्रस्फुटन हुन्छ त्यो कुरा ख्याल गरियो भने अवश्य पनि यो मार्मिक र मिठासपूर्ण भइहाल्दछ। शार्दुल विक्रीडित छन्द प्रयोग गरी लेखिएको यस काव्यमा हामीले त्यसका नियमहरू पालना भएको पाउँदछौँ, तर वाचनको क्रममा श्लोक हाल्दा हामीले जुनै तरिकाले पनि गाउन सक्दछौँ जसमा शोक प्रस्फुटन होस्। मैले यस्तै धारणा राखेँ। अब म केही पङ्क्तिहरू यसबाट छान्दछु र वाचन गर्दछु।
मैले सोधिन अन्त्यकाल कुनमा धोको अडेको थियो, मैले रोइन प्राण जान कतिको बाधा परेको थियो। हेरे तुलतुल खाली दिन मुखमा हेरिरहेकी थियौ, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियौ। तिम्रो रूप र माधुरी धमिलिँदै जाला कुनै कालमा, जानेछन् अनि बिर्सिँदै गुण पनि यो बैगुनी विश्वमा। बिर्सी बिर्सी सकिन्न किन्तु कहिल्यै जो यो अनौठो गर्यौ, हेरी आखिर घाटबाट रसिला आँखा ममा चिम्लियौ। सेलायो उनको चितार दिनको ज्वाला निभ्यो पश्चिम, यो छाया छविको डुब्यो दिन डुब्यो रङ्गीन त्यो जीवन। थोत्रो केवल शून्य सानो दुनियाँ सारा अँध्यारोतिर, जाऊ हे सखी साँझको शिखरको पारी उज्यालोतिर। हाँस्यौ प्यार गर्यौ बिगार गरिनौ कहिल्यै कसैको यहाँ, यो चारै दिनमा पनि गरिसक्यौ जो गर्नुपर्ने यहाँ। केही बाँकी भए म गर्छु सगिनी, जिउँदैछु आधा अब। तिम्रो खेल समाप्त भो सब तिमी विश्राम लेऊ अब। कोठामा कसरी पसौँ नजरकी श्रृङ्गार छैनौ तिमी, यत्रो शोक कहूँ कहाँ हृदयकी आधार छैनौ तिमी। कोठामा अघि भर्खरै तक थियौ बोलिरहेकी तिमी, ए छैनौ कसरी भनौँ हृदयमा खेलिरहेकी तिमी। कोठाका सब माल तालहरूमा तिम्रो कला बोल्दथ्यो, मेरो भावुक काव्यको लहरमा तिम्रो गला बोल्दथ्यो। तिम्रो यो घर काज विश्वभरको।
दृष्टान्त मेरो थियो। जो गर्थ्यौ सजिलै तिमी असजिलो सिद्धान्त मेरो थियो। कोठा शून्य छ यो उठिकन अहो बाटो कहाँको लियौ, तिर्खाएर पियौ कहाँ जल यहाँ गाग्री भरेकी थियौ। टाढाको कुन छहारी मनी बसी सम्झेर के के गर्यौ, दौडायो किन दूर देश विधिले एक्लै कसोरी गयौ। हाम्रा हर्ष र शोक मान ममता आनन्द एउटै थिए, एकै प्राण थियो र ज्यान दुईका सन्तान एकै थिए। बाँचौँ भिन्न भएर आज कसरी आधा मर्यो जीवनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। ती ठट्टा सुखका र फेरि दुःखका सल्लाह हाम्रा गए, ती हाम्रा झगडा र मान ममता माधुर्य माया गए। बाँकी जीवनको मुराद मनको रोयो बिलौना बनी, हाम्रो भेट हुँदैन हो कि सङ्गिनी धिक्कार कहिल्यै पनि। एउटा फूल सधैँ बसन्त ऋतुको ओइली यहाँ झर्छ रे, रोई आउँछ रे असार महिना आँसु यहाँ पर्छ रे। रो रो बादल हे डुलेर दुनियाँ एक्लै निरुद्देश्यमा, भोलि जानु छ शुभ्र शान्त हलुका भई शून्यको देशमा। खेल्दै शान्ति र कान्ति खाट नजिकै आई बसेका थिए, फेरि यी अनजानलाई उनका आँसु खसेका थिए। बिस्तारै शिरमा मुसारी यिनको केही नबोली गइन्, हाली आँसुका बिन्दु बिन्दु गहको आँसु खसाली गइन्। यी रोए पनि दुःख लाग्छ यिनले सम्झेकी आमा भनी, यी हाँसे पनि सुख छैन यिनले बिर्सेनी आमा भनी। को हेर्ला अब हर्ष साथ यिनले हुर्केर खेले पनि, फाटी मर्नु छ पीर लाग्छ यिनले फुर्की नखेले पनि।